पश्चात 27 तारिक रिम्बिक लोधोमाको अनि सन्दकपुरदेखि मुनि धोत्रेमा शिव मन्दिर अनि गुम्बामा पूजा गरे पश्चात हामीले आफ्नो भ्रमण या भनौँ चुनाव प्रचारको भ्रमण गोर्खा जनमुक्ति मोर्चा पार्टी अनि तृणमूल कङ्ग्रेस पार्टीको शीर्ष नेतृत्वको टोली गर्दै आज तपाईँहरूको घुम जोरबङ्गला समष्टि अन्तर्गत विभिन्न स्थानमा हाम्रो सन्तानहरूलाई भेट्ने अनि नबुझेको कुरा बुझाउने र उहाँहरूबाट पनि केही ढुकेसो छ भने सुन्नुपर्छ भन्ने अवधारणा लिएर हामी प्रथम नयाँ नयाँ यहाँ कम्युनिटी हलमा भेला भएका छौँ। र आज सम्पूर्ण टोलीको तर्फबाट तपाईँहरू सबै सबैलाई हार्दिक अभिवादन। अनि तपाईँहरूलाई बेसी समय त लिन चाहन्न, किनभने तपाईँको घुम जोरबङ्गला समष्टिको विभिन्न क्षेत्रहरूमा भ्रमण सके पश्चात तकदाह कालिम्पोङ समष्टिको कतिपय क्षेत्रहरूमा मेरो भ्रमण, हाम्रो भ्रमण छ। कारण तकदाह कालिम्पोङ समष्टिको पनि 4वटा बुथ हामीसित पर्दछ दार्जिलिङमा। र यसै पनि अघि खवास सरले भन्नुभयो कि हामी राति ढिलो सुतेर छिटो उठ्ने भइरहेको छौँ। म पनि अहिले छक्कै पर्दैछु, राति 8:30सम्म पनि कमान बस्तीतिर हाम्रो सन्तानहरू पर्खिरहेको हुन्छ। हिजो पनि 86मा चुङटुङको 86 डिभिजन पुग्दाखेरि 8 बजेको थियो, भिड त भिडै थियो फेरि, यति साह्रो भिड कि ट्याममै थियो। अब नबोलौँ भने पनि तपाईँहरू बोलेर जानुपर्छ भन्छ, फेरि उहाँले भन्छ 4-5 घन्टा पर्खेर बसेको तपाईँहरू ढिलो आउनुभयो भन्छ। अनि तर अब हामी सबै जग्गा जाँदैछौँ र यसरी नै पत्रकारहरूले पनि मलाई प्रश्न गर्दैछ कि तपाईँहरूले यस्तो प्रकारको सपोर्ट पाउनु हुँदैछ, यसरी आम नागरिक या आम जनता तपाईँको पक्षमा उभिरहेको छ, भेट्नुको लागि आतुर छ। अनि यो प्रश्नको उत्तरमा मैले यही दिएँ कि 2017 सालको मध्यावधिदेखि उसो अनि जिटिएको चेयरम्यान भएर 17 महिनामा हामीले जुन कर्म गऱ्यौँ, सायद त्यो कर्मको मायाले होला अहिले गाउँ सहर बजार कमान बस्ती सबैतिर यसरी हाम्रो सन्तानहरू निस्किरहेको छ। र म तपाईँहरूलाई यो स्मरण गराउन चाहन्छु कि अस्ति 5 तारिक मईको दिन मात्र पार्टीको चुनावी घोषणापत्र या उम्मेदवारको चुनावी घोषणापत्र हामीले सार्वजनिक गऱ्यौँ। तत्पश्चात बेलुकी तपाईँहरूले विभिन्न टिभी च्यानलहरूबाट अनि सोसियल मिडियाहरूबाट र लगतै भोलिपल्ट 6 तारिक विभिन्न समाचार पत्रबाट हाम्रो चुनावको घोषणापत्रहरू तपाईँहरूले देख्नुभयो होला, पढ्नुभयो होला। र विशेष गरेर हामीले त्यहाँ 31वटा विषयवस्तुहरूलाई समाविष्ट गरेका छौँ। अनि 31वटामा चुनावको घोषणापत्र चाहिँ यस्तो हुन्छ कि हामीले पनि सानोदेखि भोट हाल्दै आयौँ। प्रत्येक पार्टीले, प्रत्येक उम्मेदवारले आफ्नो चुनावी घोषणापत्र जारी गर्ने या सार्वजनिक गर्ने एउटा प्रथा छ। अनि त्यो कहिले पनि पुरा भएको चाहिँ मैले मेरो जीवनमा चाहिँ देखिनँ। यति ठुल्ठुलो घोषणाहरू त्यहाँ गरिन्छ जो चाहिँ 5 वर्षमा पुरा गर्न सकिँदैन अनि सकेका पनि छैनौँ। तर व्यवहारिकतामा आएर हामीले यसपटक चुनावको घोषणापत्रमा 31वटा यस्ता विषयहरू राखिदिएका छौँ जो चाहिँ सम्भव छ र हुने छ भन्ने कुरो मात्रै छ। त्यहाँ कुनै प्रकारको आकाशबाट तारा झार्ने कुरो लेखेको छैन। तर पहाड मैले जति बेला जिटिएको चेयरम्यान पद सम्हालेँ, मलाई यही अनुभव थियो, मैले यही विचार गरेको थिएँ कि राज्य सरकारले पैसा पठाउँछ अनि मैले सठिक ढङ्गमा जनताको इच्छा र आकाङ्क्षालाई पुरा गर्न त्यो पैसालाई विकासमूलक कार्य गर्दै सदुपयोग गर्नुपर्छ। तर म त्यहाँ बस्दा 17 महिनामा बस्दाखेरि आम नागरिकले विकासको कार्य मात्र होइन तर विभिन्न समस्याहरू ल्याएर मलाई चढाएर दिएकोले गर्दाखेरि मैले अहिले म सम्झिन्छु, यो पहाड साँच्चै नै विकासमा त पछि छँदैछ, तर पहाड एउटा मानव क्यान्सर रोगले ग्रस्त भएको पहाड जस्तो लाग्न थाल्यो। अनि म एकदमै चिन्तित छु। हुन त मलाई विभिन्न कलङ्क लागिरहेको छ, अनि त्यो कलङ्कको मैले कुनै उत्तर पनि दिएको छुइनँ, चाहे सोसियल मिडिया होस्, चाहे म सभामा होस्, चाहे केहीमा पनि। तर म उत्तर यसरी दिन चाहन्छु आगामी 3-4 वर्षभित्रमा कि अघि नै दाजुले भनेको जस्तो म चाहिँ कर्म गरेर नै उत्तर दिने मेरो इच्छा भएकोले गर्दा अहिले कर्म गरेर जाँदैछु। र तपाईँहरूलाई म यो भन्न चाहन्छु कि पहाड साँच्चै नै हामीले माया गर्छौँ, मन पराउँछौँ, आफ्नो जग्गा हो। तर यता हेऱ्यो त्यतै भत्किरहेको, उता हेऱ्यो उतै भत्किरहेको। र यो 17 महिनाको अवधिमा म ईश्वरलाई, भगवान्लाई मेरो शिर पनि झुकाउन चाहन्छु, ढोक पनि चढाउन चाहन्छु कि कुनै दिन म ज्वरो पनि आएन मलाई, रुघा पनि लागेन, अनि कुनै बिमार पनि हुन परेन। र 17 महिना मैले निरन्तर काम गरिरहेँ, चाहे लालकुटीमा बसेर होस् या कलकत्तामा गएर होस्। कुनै दिन चाडबाड भनिनँ। दीपावलीमा तपाईँहरू दीपावली मनाउनु हुँदै थियो होला, तर म तपाईँहरूको कामको लागि दीपावलीमा म कलकत्तामै थिएँ। अस्ति न्यु इयरमा तपाईँहरू न्यु इयर मनाउनु हुँदै थियो होला, म तपाईँहरूको लागि कलकत्तामा थिएँ। मैले कहिले पनि चाडबाड पनि भनिनँ, किनभने एक दिन मैले ढिलो गरेँ भने यो पहाडको समस्या एक महिना ढिलो भएर जान्छ समस्या समाधान। र म चाहन्छु कि तपाईँहरूले यो मध्यावधि चुनाव हो, उपचुनाव भएकोले गर्दाखेरि मैले जितेर गइसकेपछि 2021 को मईमा फेरि विधानसभाको चुनाव हुन्छ पश्चिम बङ्गालको, र समय मेरो लागि केवल 23 महिना मात्र छ। 23 महिनाभित्रमा यो 31वटा विषयहरू जो हामीले उल्लेखित गरेका छौँ हाम्रो चुनाव घोषणापत्रमा, त्यो पुरा गर्नु छ। र भनौँ भने महिनामा 1.5वटा जस्तो समस्या चाहिँ मैले गर्नुपर्छ। अनि तर तपाईँहरूलाई यो पनि जानकारी म दिन चाहन्छु कि त्यहाँ 31वटामा करिबन 16वटा विषयहरू चाहिँ अगावै म चेयरम्यान हुँदाखेरि त्यो राज्य सरकारसित बातचित भएकोले गर्दाखेरि प्रशासनिक पहल सुरु भइसकेको छ। र त्यो 16वटा सायद 2019 को अन्तसम्ममा हामी सक्षम हुन्छौँ होला त्यो पुरा गर्नु जनताको लागि रहेको 2020 को अन्तसम्ममा हामी गरेका हुन्छौँ। तर यो 31वटा मात्रै पहाडको समस्या होइन, धेरै समस्या छ। मैले त्यहाँ लेखेर हामीले लेखेको भए सायद 70-80वटा समस्या हुन्थ्यो होला, तर फेरि 70वटा 80वटा समस्या लेख्दाखेरि 23 महिनामा नहुने भएकोले गर्दाखेरि जुन कुरो 23 महिनाभित्र मात्रै हुनसक्छ र सकिन्छ जो त्यति मात्रै लेखिएको छ। आउँदो फेरि 2021मा रहेको समस्याहरू समाधान गर्नु छ। र यहाँनिर तपाईँहरूले त्यो जुन मेनिफेस्टोमा या घोषणापत्रमा धेरै किसिमको लेखेको छ, सहरलाई लिएर पनि लेखेको छ, कमान बस्तीलाई लिएर पनि लेखेको छ, एग्रिकल्चर एरियालाई लेखेर हेरेर पनि लेखिएको छ। अनि साथसाथै यहाँको हाम्रो नानीहरूको, विशेष गरेर हाम्रो नानीहरू पढालेखा छन्, पढेर बसिरहेको छ त बेकारी भइरहेको छ र केही हदसम्म उहाँहरूको लागि रोजगार दिलाउनको निम्ति पनि केही कुरो गरिदिनुपर्छ भनेर त्यहाँ त्यो लेखिएको छ। यो सम्पूर्ण कुरोहरूले वर्णित त्यो घोषणापत्र तपाईँहरूलाई एक एकवटाको मैले अहिले विश्लेषण या व्याख्या गर्दाखेरि समय धेरै जान्छ, तथापि म छोटकरीमा यो भन्न चाहन्छु कि हामीले यो पहाडलाई यदि साँच्चै माया गरेका छौँ भने हामीले सधैँ नै सधैँ निस्वार्थ भावनाले यो पहाडलाई सेवा गरेको हुनुपर्छ। अनि यो सेवा गर्नको निम्ति हामी उत्रेका छौँ। र आज तृणमूल कङ्ग्रेस पार्टी अनि गोर्खा जनमुक्ति मोर्चा पार्टी दुई एक भएर हामीले पहाडको सेवा गरिरहेका छौँ। आज तृणमूल कङ्ग्रेस पार्टी उहाँहरूको राज्यमा सरकार छ भने गोर्खा जनमुक्ति मोर्चाले क्षेत्रीय प्रशासन चलाइरहेको छ। दुइटै शासन चलाउने दल भएकोले गर्दाखेरि यहाँ कुनै प्रकारको समस्यालाई समाधान गर्नको निम्ति कठिनाइ देखिएको छैन। र तपाईँहरूलाई यही भन्न चाहन्छु कि हामी सबै एक हुनु छ। पहाडमा शान्ति भर्खरै मात्र आएको छ र यो पहाडले धेरै काटमार देखियो, यो पहाडले धेरै आगजनी देखियो, तोडफोड गरियो। अब यो सब बन्द गर्नुपर्छ। हामीले एउटा स्वच्छ राजनीति परिवेश सृजना गर्नुपर्छ। यहाँ एउटा स्वच्छ र एकदमै शान्तिमय वातावरण तपाईँ हामीले निर्माण गर्नुपर्छ। आज म लाग्छ तपाईँहरूलाई एउटा सानो कुरा दिन्छु जो तपाईँहरूले मैले बारम्बार भन्दै पनि आइरहेको छु अनि तपाईँले सुनि पनि रहनु भएको छ कि 2011देखि 2000को त्यहाँदेखि यताको मैले प्रत्येक पुलिस स्टेसन र जिआर अफिसबाट डाटा कलेक्सन गरेको थिएँ, दार्जिलिङ, कालिम्पोङ, खरसाङ आदि सबै क्षेत्रहरूबाट, पहाडी क्षेत्रहरूबाट। र त्यहाँनिर 2011देखि 2015सम्म पहाडको क्राइम रेट मारेको, जलाएको, खेदेको, किडन्यापिङ, रेप, चोरी सबै गरेर 41%देखि 49%सम्म हुँदो रहेछ। त्यति बेला 2011देखि 15सम्म त्यस्तो क्राइम रेट थियो। चोरिरहेको छ, कसैलाई चोरिरहेको छ, कसैलाई हिर्काइरहेको छ, कसैको घर जलाइदिएको छ, कसैलाई मारिरहेको छ, कोही किडन्यापिङ केस भइरहेको छ, कोही रेपिङ केस भइरहेको छ। अनि यो क्राइम रेट यति बिघ्न बढेर 49% पुग्नु भनेको असभ्य समाजको एउटा देखाउनु हो हामीले। 2016मा त्यो फेरि बढेर 52% पनि भएछ। अब 2017को त कुरा गर्नु भएन, किनभने त्यो आन्दोलन भएको थियो, क्राइम त कति भयो भयो। तर 2018को 1 तारिक जनवरीदेखि 2018को 31 डिसेम्बरसम्म पहाडमा क्राइम रेट घटेर 3% आएछ, 3% मात्रै झऱ्यो, यति तल झरेर गएको छ। तर तपाईँ हामी मिलेर यो क्राइम रेट हामीले जिरो बनाउनुपर्छ, जिरो, ताकि यहाँनिर मारकाट, किडन्यापिङ केस, रेप केस, चोरी चकारी केही पनि क्राइम चाहिँ नहोस्। त्यो एउटा शान्ति वातावरण सिर्जना गर्न सकौँ हामीले, यही मेरो भन्नु छ। किनभने आज हेर्नुहोस्, पहिला हामी स्कुल कलेज पढ्दाखेरि अहिले जहाँ बिग बजार छ त्यहाँ रिङ हल थियो, माथि क्यापिटल हल थियो, त्यहाँनिर नाइट सो भनिन्थ्यो। त्यो नाइट सो चाहिँ राति 9 बजी सुरु हुन्थ्यो, हिन्दी फिल्म राति हुन्थ्यो। अनि हामी नाइट सो हेरेर 12 बजी छुटिन्थ्यो। कमान बस्तीकोहरू यहीँ घुम जोरबङ्गलाकोहरू पनि हिँडेर आउँथे, तर बाटोमा केही हुन्थेन। तपाईँहरूकै यो उकालो हाम्रो सिन्चेल र टाइगिल जान्थ्यो केटाकेटीहरू, नानीहरू। हामी जाँदाखेरि कसैले कसैलाई केही नभन्ने। तर आज हेर्नुहोस्, हाम्रो दिदीबहिनीहरू राति 7-8 बजी एक्लै यो बजारको बाटो हिँडेर आयो भने आफूलाई असुरक्षित सम्झिरहेको छ। र म चाहन्छु कि 12 बजी पनि हाम्रो छोरी, हाम्रो दिदी, हाम्रो बहिनी एक्लै हिँड्दैछ यो बाटोमा भन्यो भने आफूलाई सुरक्षित सम्झोस्। यो खालको वातावरण चाहिँ हामीले पहाडमा सिर्जना गर्नुपर्छ, यो हामीले चाहेको। अनि विकास हामी 17 महिनामा जे जस्तो गऱ्यौँ, कोही ठाउँमा बेसी भयो होला, कोही ठाउँमा कम्ती भयो होला, तर अझै हाम्रो समय छ। हामी बिदा त दिएको छैनौँ जिटिएलाई, जिटिए चल्दै पनि छ, हामी पनि जाँदैछौँ अगाडि। र यो विकासको रफ्तार चल्दा चल्दै पनि यहाँनिर बेरोजगारको समस्या पनि छ। अनि म यहाँनिर एउटा तपाईँहरूलाई भन्न चाहन्छु कि कहाँनिर चाहिँ हामीले रोजगार खोज्ने, हाम्रो नानीहरूलाई कहाँनिर रोजगार दिलाउन सक्ने। र आज त्यहाँ एउटा लेखिएको छ कि पहाडमा भएको विभिन्न विभागमा भएको रिक्त पदलाई पुरा गर्नुपर्छ भनेर पनि लेखेको छ। रिक्त पद भनेको गभर्मेन्ट अफ वेस्ट बेङ्गलको धेरैवटा डिपार्टमेन्टमा आज थुप्रै थुप्रै भ्याकेन्सीहरू छ, भ्याकेन्ट छ, रिटायर भएर गयो तर त्यो फुलफिल गर्दैन। जिटिएमा पनि छ, कमसेकम होला त्यहाँ यताउता गरेर 300देखि 350 जस्तो भ्याकेन्सी छ। आज त्यो 300 350 भ्याकेन्सी हामीले यो 1-1.5 वर्षभित्र गऱ्यौँ भने होला मेरो घरको परिवारले पाउँदैन होला, तपाईँको घरको तर कोही न कोही पहाडको 350जना हाम्रो पढे लेखेको भाइ बहिनीले त्यो काम पायो भने पनि धेरै राम्रो हुन्छ। यसरी गर्दै जानुपर्छ। आज तपाईँलाई IT पार्कको पनि त्यहाँ लेखिएको छ। यो चुनाव हुनुभन्दा अगाडि कालिम्पोङमा एउटा IT पार्कको भूमि पूजा भयो, जसमा म पनि गएको थिएँ। अनि म त्यहाँ जाँदाखेरि भूमि पूजा गरिसके पश्चात मैले के थाहा पाएँ भन्दाखेरि त्यहाँ 32 करोडको IT park बनिँदैछ कालिम्पोङमा। एउटा IT park खोलिँदाखेरि डाइरेक्ट इम्प्लोइमेन्ट, डाइरेक्ट सिधै इम्प्लोइमेन्ट 1000को हुँदो रहेछ, इन्डाइरेक्ट इम्प्लोइमेन्ट 5000को हुँदो रहेछ। एउटा IT park खोल्दाखेरि 6जना आइटिइएस सेक्टरमा पढ्ने नानीहरू, हाम्रो धेरैजना पहाडको नानीहरू आज आइटिएस सेक्टरको नानीहरू यहाँनिर त्यस्तो खालको फेसिलिटी नभएर बम्बई, के अरे बेङ्गलोर, हैदराबाद, नोइडा, दिल्ली गइरहेको छ। आज यहाँ IT park खोलिँदाखेरि प्रशस्त मात्रामा हुँदैछ। र अर्को IT park हामी तुरन्तै यो चुनावको पश्चात दार्जिलिङमा गर्दैछौँ 34 करोडको, त्यसले पनि 6000 इम्प्लोइमेन्ट बढेर जान्छ। यसरी हामीले इम्प्लोइमेन्ट पनि जेनेरेट गऱ्यौँ, विकास पनि गर्दै आयौँ। अनि साथसाथै हामीले यहाँ शान्ति परिवेश गऱ्यौँ भने साँच्चै नै दार्जिलिङ पहाडकी रानी भन्छ, हामीले पहाडकी रानी बनाउन सक्छौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म बेसी समय लिन चाहन्न, तपाईँहरू धेरैवटा कुरा गर्नु छ र यो म्युनिसिपालिटी एरिया परेकोले गर्दाखेरि म्युनिसिपालिटीमा यहाँ हाम्रो खमसेङको भाइ बहिनीहरू पनि छ र त्यसले गर्दाखेरि त्यहाँ एउटा लेखिएको छ कि दार्जिलिङ नगरपालिकालाई चाहिँ नगर निगम बनाउने, दार्जिलिङ म्युनिसिपालिटीलाई चाहिँ कर्पोरेसन बनाउने, यो धेरै वर्षदेखिको एउटा डिमान्ड थियो। अनि दार्जिलिङको म्युनिसिपालिटी पश्चिम बङ्गालको फर्स्ट अनि ओल्डेस्ट म्युनिसिपालिटी हो, यो ब्रिटिस शासनमा बनिएको हो। तर आज ऊभन्दा कान्छोले नगर निगमको दर्जा पाइसक्यो, कर्पोरेसनको दर्जा पाइसक्यो, तर हाम्रोले पाएको छैन। त्यसले गर्दाखेरि आज नगर निगम बनाएर आज दार्जिलिङको म्युनिसिपालिटीको चेयरपर्सनलाई चेयरम्यान भनिन्छ र भोलि नगर निगम भएपछि मेयर भनिन्छ। अनि मेयर भनेपछि मेयरको एउटा छ कि जुन ठुल्ठुलो सिटीहरूको जसले शासन चलाउँछ इलेक्टेड बडीको चिफलाई चाहिँ मेयर भनिन्छ। अनि मेयर भइसकेपछि एउटा ट्रेडिसन छ, एउटा परम्परा छ कि दार्जिलिङको एउटा ठुलो चाबी हुन्छ, मतलब एउटा चाबी जस्तो बनाउँछ, चाबी जस्तो बनाउँछ जो मेयरकोमा हुन्छ। मतलब त्यो मैले चाहिँ विकास सँगसँगै त्यो पनि देखाउन चाहेँ। अनि तपाईँले पढ्नुहोस्, खोल्नुहोस् नेटतिर, त्यो चाबी दार्जिलिङ त्यो अरू विकास त हुन्छ, त्यो मेयर भएपछि कर्पोरेसन भएपछि धेरै आज पैसा जति आउँछ त्योभन्दा 10 गुणा ज्यादा आउँछ र यो विकास गर्नु सकिन्छ। तर एउटा सानो एउटा मतलब यो ट्रेडिसन के छ भन्दाखेरि, हुन त अहिले सिलगढीले गर्नु सकेको छैन यो कुरो, सिलगढी कर्पोरेसनले, तर कलकत्ताले पनि गर्छ, फेरि दिल्ली नगर निगमले पनि गर्छ यो, काठमाडौँमा पनि काठमाडौँको मेयर भन्छ उनीहरूले गर्छ। हनुमान ढोकामा त्यो चाबी हुन्छ, त्यो मेयरको हातमा हुन्छ त्यो चाबी, ठुलो एउटा सिम्बोलिक चाबी, त्यो चाहिँ दार्जिलिङको चाबी भन्ने जस्तो हो। अनि त्यसको चाहिँ दुई दुई वर्षमा बिड हुन्छ, दार्जिलिङ किन्ने बिड हुन्छ, मतलब किन्नु त किनेर लाँदैन, एउटा धनी धनी मान्छे वर्ल्डको टेन्डर जस्तो हुन्छ, बिड गर्छ, अनि त्यो पैसा पनि हाम्रो रेभेन्यू भएर बस्छ। जस्तो हाउडाको ब्रिज पनि किन्छ, लन्डन ब्रिज किन्छ, एफएल टावरहरू किन्छ। यो एफएल टावर चाहिँ मैले किनेको भनेर दुई वर्ष मालिकको नाम लिने मात्रै हो, तर उसले त्यो बेच्नु पनि पाउँदैन। र यो पनि परम्परा छ, मतलब एउटा यसको ऐतिहासिक पृष्ठभूमि भएकोले गर्दाखेरि साथसाथै कोअपरेसनलाई राम्रो बनायो भने तपाईँहरूकै वार्डहरू पनि राम्रो भएर जान्छ। र तपाईँहरू सबैलाई अब यो एक एकवटा 31वटा लेखिएको प्रत्येक विषयलाई हाम्रो इष्टमित्रहरूलाई बुझाइदिनुहोस्, कुन कुरोले कुनलाई छोडिरहेको छ। किनभने त्यहाँनिर तपाईँले भन्नुहुन्छ होला विधानसभामा भोट हाले त हामी पो त दार्जिलिङमा, फेरि कालिम्पोङको पो लेखेछ, खरसाङको पनि लेखेछ, कुनै के के पनि लेखेछ। हेर्नुहोस्, म जहाँ जुन जग्गामा जाँदैछु मैले यो पहाडको प्रतिनिधि गरेर जाँदैछु र मैले सबै पहाडको समस्या नै बोकेर जानुपर्छ। र आज तपाईँहरूले धेरैले भन्यो कि कहाँको चेयरम्यान बस्दा बस्दै फेरि कहाँ एमएलएमा हाम फालेको, कहाँदेखि तल पो झऱ्यो फेरि भन्ने पनि धेरै मलाई प्रश्न आयो यहाँ। जुन दिन चाहिँ घोषणा भएको थियो नाम, मैले उहाँलाई त्यो वाट्सएपमा आन्सर दिनु सकिनँ, तर भित्र मसला अर्कै थियो। मलाई पनि याद छ कि कहाँको डिएसपीको ऱ्याङ्कमा बसिरहेको मान्छे कहाँ हवलदारमा झर्ने र फेरि, किनभने तिन तिनवटा एमएलए हाफ एमपीको माथि चेयरम्यान बसिरहेको मान्छे फेरि एमएलएमा झर्दा त डिमोसन जस्तै भयो, त्यो त तलै झरेको। अनि वास्तवमा के हो भन्दाखेरि व्यापार वाणिज्य गर्दाखेरि पनि जहाँनिर प्रफिट हुन्छ त्यहाँनिर मात्रै इन्भेस्टमेन्ट हुन्छ। त्यस्तै प्रकारले राजनीतिमा पनि जहाँ प्रफिट छ त्यहीँ हेरिन्छ। मेरो प्रफिट हेरेको होइन, तर तपाईँहरूको प्रफिट हेर्छु। अनि म त्यहाँ एमएलएमा गइसकेपछि आज चेयरम्यानभन्दा पनि माथिको पद मैले पाएँ भने यो पहाडको रहेको अघि क्यान्सर लागेको पहाडको समस्या चाहिँ समाधान गर्नु सक्छु भनेर मात्रै त्यहाँ गइदिएको, नत्र मलाई चेयरम्यानै ठिक थियो। कस्तो चेयरम्यान थियो, सबै भइरहेको थियो त, भइरहेको थियो त भन्नु। अनि म पनि यत्रो समस्या छ, आज म लालकुटीमा बसेर तपाईँहरूको समस्या त्यो समाधान गर्नु 3 वर्ष लाग्छ भने किन म सोझै फेरि क्यालकाटामा गएर 1 वर्षभित्र नगर्नु? किनभने हेर्नुहोस्, मलाई कसैको डर पनि छैन। डराउनु भए म 2017मा त्यस्तो खालके बाटो काट्दिनँ थिएँ।
म चाहिँ त्यस्तो खालको डराउने मान्छे पनि होइन, तर मलाई डर कुनै राजनीतिक दलसँग छैन, कुनै नेतृत्वहरूसँग छैन। मलाई डर छ भने मेरै आयुसँग डर छ। र मैले जुन समस्या मैले देखेँ त्यो समस्या यदि मैले मेरो आयु भइन्जेलसम्म गर्नु सकिनँ भने या मेरो छोटो आयु छ भने त मैले फेरि गर्नु सक्दिनँ भनेर चाहिँ हतार हतार चाहिँ त्यही पिर मात्र सम्झेर चाहिँ म त्यतापट्टि गइदिएको मात्रै हो। र तपाईँहरूलाई म निश्चिन्त भन्छु, 31वटा यहाँ लेखिएको छ, 31मा 16वटा जस्तो त हामीले अलरेडी प्रोसेस गरिसकेका छौँ, रहेको 15वटा फेरि प्रोसेस गर्छौँ। र तपाईँहरूलाई यो 31वटामा 31वटा नै 2021को मई महिनासम्म पुरा हुन्छ भन्ने वचन पनि दिन्छु। यो आश्वासन होइन, हेर्नुहोस्, 17 महिनामा हामीले जे काम गऱ्यौँ, जो वचन दिएको थियौँ त्यति चाहिँ गऱ्यौँ, त्यहाँदेखि माथि चाहिँ सकेनौँ पनि। र जहाँ वचन दिएको छौँ त्यहाँ गरिरहेको छौँ र त्यो प्रकारले हामी जान्छौँ। र जाँदा जाँदा तपाईँहरूलाई यो त हुन त तपाईँहरूले युट्युबतिर या टिभीतिर देखिरहनु भएको कुरो हो, भनिरहेको कुरो हो, र पनि तपाईँहरू आउनु भएको छ, दिदीबहिनी आउनु भएको छ, तपाईँहरूले राम्रो मुखले सम्झाउन सक्नुहुन्छ गाउँघरमा, किनभने तपाईँहरू एउटा हाम्रो लागि माध्यम जस्तो पनि हो। भाइहरूले हाम्रो पुरुष जाति चाहिँ कमजोर नै अलिकति डर डर, म पनि डरै बोल्छु घरिघरि, त्यसले गर्दा तपाईँहरूको त्यो अलिक मिठास हुन्छ। र यो चाहिँ एउटा तपाईँले हेर्नुहोस्, यो दिमागमा हाल्नुहोस्, यो चाहिँ दिमागमा हालेर गयो भने हाम्रो सबै पहाडको कमान बस्तीदेखि लिएर सहर बजारको सम्पूर्ण हामी पहाडवासीले दिमागमा ल्याएर हिँड्यो भने यो पहाडलाई स्वर्ग बनाउनु कति पनि लाग्दैन। तर अहिले हामीले यो पहाडलाई के गर्छौँ भने आफू बसेको जग्गालाई मनपर्छ त्यति मात्रै हो। र त्यो मैले भगवान् बुद्धको कुरोहरू भन्छु म यहाँनिर, त्यो पनि तपाईँहरूलाई लाइभ नै भन्छु आज। अरू बेला चाहिँ युट्युबबाट टिभीबाट देख्नु भएको छ। फेरि अब कतिजनाले भन्ला फेरि भगवान् बुद्धले त्यति बेला कुन स्कुल पढेको, इङ्ग्लिस स्कुल त थिएन त भन्ला, फेरि मैले इङ्ग्लिसमा पढेको थिएँ र मैले इङ्ग्लिसमा भन्नुपर्छ यो कुरो। फेरि त्यो भगवान् त्यहाँनिर एउटा दुईजनाको उयो कुरा छ, तिनीहरू पनि इङ्ग्लिस, त्यति बेला त भगवान् बुद्धको टाइममा त इङ्ग्लिस स्कुल थिएन त, तिनीहरू दुईजना कहाँबाट इङ्ग्लिस बोल्यो भन्ला फेरि मेरो विरोध हो। किनभने अहिले त मैले त अलिकति रुमाल रातो बोक्यो भने पनि किन रातो बोक्यो, निलो बोक्यो भने किन निलो बोक्यो, बिस्कुट खाँदाखेरि पनि हड्डी खायो भनेर फेसबुकमा यत्रो दिन्छ। अस्ति नै मैले चिया र बिस्कुट खाएको हड्डी खायो भनेर लेखेर पठाइदिएँ। हो, ऊ हड्डी खाँदैछ सिलगढीमा बसेर के के भनेर फेसबुकमा दियो, हुन त म कमेन्ट गर्दिनँ। त्यसले गर्दाखेरि मैले यो उदाहरण दिँदाखेरि पनि फेरि इङ्ग्लिस स्कुल पढ्दैन थियो त, त्यति बेला भगवान् बुद्ध त कुन इङ्ग्लिस स्कुल पढ्दै थियो भन्छ होला। र त्यसले गर्दा त्यसको चाहिँ जवाब तपाईँले दिनुहोस्, म त जवाब दिने मान्छे पनि होइन, जवाब दिएको पनि छुइनँ। त्यो चाहिँ के भन्दाखेरि मैले यहाँनिर डिग्री कलेजमा आएर पनि एकपल्ट त्यहाँको नानीहरूलाई मैले त्यहाँ एउटा प्रोग्राम थियो, अनि मैले यो कुरोहरू बारम्बार म दोहोऱ्याउने गर्छु। अनि एसेम्ब्लीतिर पनि गरिदिनु भन्थेँ मैले अस्ति हाई स्कुलको प्रिन्सिपल हेडमास्टर एडमिनिस्ट्रेटरकोसँग अस्ति मिटिङ हुँदाखेरि पनि तपाईँले प्रत्येक दिन एसेम्ब्लीमा यो कुरो राखिदिनुहोस्, सेन्स अफ बिलोङ्गिङको कुरा राख्नुहोस्, आफ्नो बनाएको राखिदिनुहोस्। एसेम्ब्लीमा गएर हाम्रो नानीहरूले त्यो बुझ्दै गएपछि चाहिँ साँच्चै नै 10-12 वर्षमा दार्जिलिङ राम्रै भएर जान्छ जस्तो लाग्छ भनेर भन्दाखेरि चाहिँ उहाँले गर्छु भनेर भन्यो। अब स्कुल चेक गर्नु गएको छैन, एसेम्ब्लीमा गर्छ गर्दैन मलाई थाहा छैन, तर एकदम छिटो माध्यम चाहिँ त्यो हो, नानीहरूलाई एसेम्ब्लीमा यो कुराहरू बतायो। र त्यहाँ एउटा चाहिँ कुरा के छ भन्दाखेरि त्यहाँ लेखिएको छ एउटा कि बाटोमा दुईजना मान्छे हिँडेर जाँदै थियो अरे, अनि एउटा गमलामा फुल देखेछ अरे। अनि फुल देख्दाखेरि चाहिँ उहाँले एकजनाले मन पराएर त्यो फुल मन परायो, एकजनाले मन पराएछ अरे, अनि भनेछ अरे अङ्ग्रेजीमा, त्यो अङ्ग्रेजीमा लेखेको छ, के गर्नु अब भगवान् बुद्धको I like this flower भन्दैछ। उसँगैको साथीले पनि त्यो फुल, त्यही फुल मन पराएर चाहिँ I love this flower भन्दैछ अरे। अनि I like this flower भन्नेले चाहिँ साथीले चाहिँ त्यो फुल मन पर्यो र चुडाइदिएछ अरे, चुडाएर आफूले लगेछ अरे, मन पर्यो उसले चुडाएर लग्यो मन पऱ्यो। तर I love this flower भन्ने जो साथी थियो उसले चाहिँ अझै मलजल ल्याएर पानी सानी गरेर झन् राम्रो बनाइदिएछ अरे। र हामीले यो पहाडलाई चाहिँ अहिलेसम्म मन मात्रै पराइरहेको छौँ, माया गरेको छैनौँ। र तपाईँहरूले पनि घुम जोरबङ्गलालाई I like Ghum Jorbangla होइन, I love Ghum Jorbangla भन्नु सिक्नुपर्छ यो, किनभने माया, आफ्नो माया गर्नुपर्छ। र अहिले मैले जग्गा जग्गामा राखेको छु नि, खरसाङमा I love Kurseong, I हार्टको चिन्ह खरसाङ, मिरिकमा पनि I love Mirik, कालिम्पोङमा पनि छ, दार्जिलिङमा पनि छ। अब अलिक दिन पछाडि यो फर्स्ट ठाउँ ठाउँमा राखिहाल्यो, अलिक दिन पछाडि सुके, एक जोरबङ्गला, सुनदा जग्गा जग्गामा राखिदिने, अब तक्दा, मङ्पू सबै। मैले चाहेको चाहिँ अब माया गर्नु सिक्नुपर्छ। त्यो सेल्फी त लिँदैछ, सेल्फी कम्ती लिने भएको छैन, यहाँ बतासियामा पनि थुप्रो छ सेल्फी लिने आइटम दार्जिलिङमा। तर त्यसको खास अर्थ चाहिँ के भने सेल्फी त लिनुहोस्, तर हामीले जताउनु चाहेको चाहिँ आफ्नो जग्गालाई चाहिँ माया गर्नु सिक्नुहोस्। अब मतलब यदि माया आज माया गरेको भए नि कम्युनिटी हल यसरी ऐना फुट्ने थिएन। आज माया गरेको भए रातिको ल्याम्प पोस्टको बत्ती फुटाउने थिएन। अहिले हामीले सोलर पावर लगाइरहेको छौँ, जसलाई चाहिँ रेकरिङ खर्च छैन। दिनभरि घामले चार्ज हुन्छ, बेलुका आफै अटोमेटिकली त्यो बत्ती बल्छ। फेरि ब्याट्री चोर्छ, अब ब्याट्री पनि चोरिदिन्छ। अब ब्याट्री चोरेपछि अँध्यारो हुन्छ, भरे बेलुका कोही लड्छ फेरि। हो, हाम्रो दिदीबहिनी बुढापाकाहरू त्यो बाटो हिँड्नुपर्छ, त्यसको लागि पो त्यो सोलर लगाइदिएको त। अब ब्याट्री चोर्नुको लागि त लगाएको होइन। अहिले चोर्दा चोर्दा चाहिँ अहिले जुन नयाँ आउँदैछ, जो फेरि मुनि राखेको थिएन त्यो ब्याट्री, निकै माथि हाइटमा थियो, चोर्छै भनेर त्यहाँ राखेको, खोइ सेँडी लगाएर पनि चोर्दो रहेछ फेरि। अन्त अहिले चाहिँ हामीले अहिले जहाँनिर नयाँ आएको छ, तपाईँहरूले देख्नुहोस् ब्याट्री भेट्दैन त्यो पोलमा, जमिन मुनि गाडिदिएको छ। अब जमिन पनि फेरि झ्याम्पलहरूले खन्ला कि जस्तो लाग्दैछ मलाई त। अब जमिन पनि के जमिन मुनि हालेको छ अब, र पनि नखोल्छ। अब त्यो बत्तीको ब्याट्री चोर्दाखेरि त्यति नै अँध्यारो हुन्छ। त्यो अँध्यारोमा जे पनि नराम्रो सोच मात्रै बसेको हुन्छ फेरि कोही बेला त कसैलाई कुट्नु, कसैलाई मार्नु, कसैलाई केही गर्नुको लागि राखेको हुन्छ। उज्यालोमा त कसैले गर्नु सक्दैन केही पनि नराम्रो काम। त्यसले गर्दाखेरि चाहिँ त्यति गरेको फेरि त्यो चाहिँ सेन्स अफ बिलोङ्गिङ, यही माया नभएर हो। र तपाईँहरूले पनि गाउँघरतिर आफ्नो जग्गा, आफ्नो गाउँ, आफ्नो घर माया गर्नु सिक्नुपर्छ। मेरो त यही सन्देश हो। मलाई त बेसी राजनीति गर्नु छैन, मैले भन्दै आइरहेको छु, सबैलाई भन्छु, म सेन्ट्रल कमिटीमा पनि भन्छु, जुन दिन यो पहाडको समस्याको 80% समाधान हामीले गरिसक्छौँ र मैले गरिसक्छु, त्यहाँदेखि चाहिँ म राजनीति गर्दिनँ पनि, अनि यस्तो पदमा पनि बस्दिनँ। चाहे यो 3 वर्ष होस् या 4 वर्ष या 5 वर्ष, 6 वर्ष म्याक्सिमम् राख्छु होला मैले। अब 6 वर्षभित्रमा चाहिँ टाकटुक काम सकेर चाहिँ पहाडलाई अलिकति देख्ने लायकको बनाएर चाहिँ आफू पनि बिदा लिने, किनभने भयो 32 वर्ष राजनीति गरेको, सानोदेखि दाजु हामी 86को आन्दोलनदेखि नै सानै उहाँ त काउन्सिलर भइहाल्यो, हामी त एकदम पुच्छरे थियौँ त्यति बेला त। त्यहाँदेखि अब त्यहाँ एउटा प्रशाखाको सेक्रेटरीदेखि हुँदै हुँदै पुलिङ एजेन्ट त कतिपल्ट बस्यो बस्यो र आज यहाँ आइपुग्यो। अनि यत्रो 32 वर्षमा घरलाई राम्रो समय दिनु सकेन, सब कुरो गर्न। र अब मर्ने समयमा चाहिँ आफ्नो अन्तिम समयमा चाहिँ घरलाई पनि समय दिनुपर्छ भन्ने मेरो चाहना भएकोले गर्दाखेरि तपाईँहरू निश्चिन्त बस्नुहोस्। जुन तपाईँहरूले माया र आशीर्वाद हामीलाई दुईवटै पार्टीले दिनुभएको छ, जुन माया र आशीर्वाद हामीलाई दिनुभएको छ, र जुन सतत सतत महिनामा तपाईँहरूले दिएको मायालाई अवश्य नै हामी ऋण तिर्नेछौँ अनि म पनि ऋण तिर्छु। अनि ऋण चाहिँ यो 31वटा समस्याको समाधान गरेर नै यो पहाडलाई ऋण तिर्छु। अनि जसले मलाई कलङ्क लगाएको छ उनीहरूलाई पनि यसैद्वारा नै म जवाब दिनेछु भन्दै तपाईँहरूबाट हामी दुवै दलको टोलीको तर्फबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।